ल फ्रेन्ड, अहिले चाहिँ हामीले टेरेसमा पठाइदिउँ। यो चाहिँ अहिले यहाँनिर भन्नुहुन्छ भने 7वटा हालिदिएको छौँ होला। तलबाट कति तपाईँको सामान पठाइदिँदै हुनुहुन्छ। फ्रेन्ड, अब हामी चाहिँ यो माथि टेरेसमा चढ्ने हो। आज चाहिँ सामानहरू हामीले सिफ्ट भइसकेको छ। माथिबाट तपाईँहरूलाई उँधोको भ्यू देखाउने छौँ है। अब अहिले चाहिँ हामी युनिफर्म सेटअपको लागि चाहिँ जाँदैछौँ तल। सेफ्टी बेल्टहरू त पहिला सेफ्टी हार्नेस त चाहियो नि त होइन, अप्ठ्यारोमा काम छ, रिस्क लिनु भएन। हुन्छ, माथि पुगेपछि देखाउनेछौँ हामी। ल भिडियोलाई लाइक है। को पसेको छ पानीमा, छचल्किरहेको छ त। Welcome back to our another episode. र फ्रेन्ड, हाम्रो यहाँ माथिको यो छतको काम चाहिँ कम्प्लिट भइदियो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी यो माथिल्लो बिल्डिङ भिजिट गर्न जाँदैछौँ। र आजको भ्लग पनि हिजो जस्तै रमाइलो हुन्छ भनेर मैले यसो सोचेको छु। हाम्रो ग्रुपबाट तपाईँहरूलाई हल्का इन्टरटेनमेन्ट हामी दिने नै छौँ। उँभो जानुको लागि रेडी। उँभो जान आँटेको है हामी चाहिँ।
आज हामी जाँदैछ माथि लिफ्टमा हो, टपमा, छतमा। अब
टेरेसमा घाम ताप्नु गएको हामी चाहिँ।
माथि हुन्छ, जे हुन्छ माथि हुन्छ, कमाल। अब देख्दै हेर्नु, हेर्दै गर्नु है ल तपाईँहरू ल।
फिल्डमा। टेरेसमा टकटकै आइपुग्यौँ। यो माथि टेरेसमा चाहिँ लड्छ है, लड्छ है दाजु, जोगिएर है। यहाँको भ्यू हेर्नु सक्नुहुन्छ फ्रेन्ड तपाईँहरूले। यो माथि सबै रानीपुल सानीपुल साइटहरू, कता कता म्याग्लोइडहरू हो, मै कन्फ्युज भएँ। र अहिले चाहिँ हामी यहाँनिर हेर्दैछौँ उकालो चढ्ने बाटो र हाम्रो जुन चाहिँ त्यो हिजो तल गरेको बिल्डिङको स्ट्रक्चर थियो नि, त्यो तपाईँहरूले देखाउनको लागि जाँदैछौँ है अहिले। यहाँनिर हेर्नुहोस् न, अब लिटर ट्याङ्कको यहाँनिर वेटै हेर्नुहुन्छ भने कति टन चाहिँ। यहाँ हेर्नुहोस् फ्रेन्ड, र हाम्रो जुन चाहिँ यो हिजोसम्मको हाम्रो जुन चाहिँ यो भ्लग थियो, एपिसोड 4सम्मको भ्लगमा चाहिँ हामीले यही प्रोग्रेस गरिरहेको थियौँ।
निस्केको छुइनँ नि, अब निस्किन आँटेको। भयो
यतापट्टिको यो कम्प्लिट। अब हामी भनेपछि अब यो बिल्डिङ चाहिँ यो बिल्डिङ
भयो।
हुन्छ फ्रेन्ड, भिडियोमा बनिरहनुहोस्।
हेलो हेलो गाइस, अब आज हाम्रो चाहिँ यहाँ गर्नु छ है। यहाँ गरिसकेर त्यहाँबाट भाइहरूले आज गर्छ। म आज अलिक नभ्याउने भएँ, गान्तोक जाने भएँ। भोलिदेखि चाहिँ अनि यहाँ माथिको यो छानाको लाइन त्यहाँबाट यसको अपोजिटमा छ, त्यो पनि गर्नुपर्छ है। अब हामी 15 दिनभित्रसम्म चाहिँ यो लगभग सकेर चाहिँ हामी निस्किने भन्ने चाहिँ हाम्रो एउटा टार्गेट छ।
अर्को ठाउँ पनि छ,
अन्त यो सकेर चाहिँ माथि
छाँगे छङ्गेमा
छङ्गेमा चाहिँ तपाईँको नेक्स्ट अर्को क्लब महिन्द्रा छ, त्यहाँनिर गर्नु छ गाइस हो।
त्यहाँ पनि छ।
अब गर्दै गर्नु पऱ्यो, अब यस्तै छ, के गर्नु गाइस, तातो घाम छ हो। अब बुझ्नु भएको होला, अब यस्तो गर्मीमा साह्रै पर्छ काम गर्नु चाहिँ।
र भिडियो हाम्रो दुःख अनुसार
अनि अब गरेको हिसाबले तपाईँहरूले यसो लाइक सेयर कमेन्ट्स हो, सब्सक्राइब बेल आइकनहरू पनि दबाइदिनुहोस् है ल गाइस।
सपोर्ट चाहिँ गर्नु
ओके,
हुन्छ फ्रेन्ड। अब on the spot working एरियामा भेटौँ।
on the spot अब हामी भरे यो स्ट्रक्चर सकेर तपाईँलाई कम्प्लिट गरेर एउटा फेरि तपाईँलाई एउटा क्लिप पठाउनेछौँ हामी है एपिसोडमा।
हुन्छ, भिडियोमा बनिरहनुहोस् फ्रेन्ड।
केटाहरू हेलो गाइस, अब चाहिँ केटाहरू चाहिँ अब यसो इन्ट्री भयो हुँदैछ। अब यहाँनिर चाहिँ अब यो के लाउनु अरे, यो लाइफ लाइन लाउनुको लागि अब गइहाल्यो।
यो लाइफ लाइन
सिम्चन भाइ टुप्पामा छ हो, बिस्तारै गर्नुहोस् है भाइ, नअत्तालिकन ल। यस्तो छ अब यहाँदेखि डल्लै लाउनु पर्ने रहेछ अब ऊ तलसम्म टक्कै लगाइदिएपछि चाहिँ हाम्रो यो लाइफ लाइन लगाएपछि सबै सेफ्टी बेल्ट लगाइहाल्छ। सेफ्टी लगाए चाहिँ टेन्सन छैन, मैला पनि पसिहाल्यो। अब
लाइफ लाइन लाउनु चाहिँ अलिकति साह्रो पर्छ।
अलिकति त्यहाँदेखि चाहिँ सजिलै पर्छ। ल गाइस, अहिलेको यति नै हो। लाइक कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला है, प्लिज प्लिज। गाइस अब चाहिँ काम सुरु भयो है। यस्तो छ यहाँ चाहिँ उँधो चाहिँ केही छैन हो, खोला मात्रै छ। ओह्रालोतिर जानुपर्छ। माथि छ नि डाँडा माथि हेर त गाइस, त्यस्तो माथि काम गर्नुपर्छ टुप्पामा बसेर।
यो चाहिँ पर सेफ्टी लाउँदैछ अहिले अब टोचनको लागि। यो चाहिँ मजाले टोचन टोचन फिट गर्ने हो। त्यहाँदेखि चाहिँ सेफ्टी बेल्ट बनाउने हो। त्यहाँदेखि मात्रै काम सुरु हुन्छ। हेर्दै गर्नु होला है हाम्रो च्यानल ल, सब्सक्राइबहरू चाहिँ गर्नु नभुलिनु है फेरि। गाइस, अब चाहिँ यहाँनिर काम गर्दैछ। अब यो एकपट्टि चाहिँ अब सक्नु आँट्यो हो। यो सकेर चाहिँ अब केटाहरू यसो खाजासाजा खान जान्छ होला। त्यहाँदेखि आएर चाहिँ यहाँ सकेर चाहिँ उतापट्टि छ, उतापट्टि पनि सक्यो भने चाहिँ सिधै यता माथि चढ्नुपर्छ हो गाइस। हेर्दै गर्नु होला हाम्रो गाइस, हाम्रो केटाहरू चाहिँ काम गर्दैछ फटाफट हो। अब यो सक्नु आँट्यो, यो सकेर चाहिँ खाजा खान जान्छ होला। आज खाजामा पनि मटन राइस छ लन्चमा, बेलुका डिनरमा के राइस हुने हो अत्तो पत्तो छैन। स्विमिङ पुल छ हो, स्विमिङ पुलबाट सिधै यता आयो भने चाहिँ यो माथि चाहिँ हाम्रो केटाहरू काम गर्दैछ। ऊ सिमचन भाइ, माइला, बत्तीर हो। त्यहाँदेखि आएर सट्ट अब यो सक्नु आँटेको छ। अघिदेखि सुरु गरेको अब सक्नु आँट्यो। अब यो सकेर चाहिँ केटाहरू लन्चमा जान्छ होला है। लन्चमा फेरि के छ भन्नु न, मटन राइस खाने हो। हेलो गाइस, हाम्रो केटाहरू चाहिँ यति चाहिँ खलास भयो ल। यो चाहिँ यता चाहिँ सक्यो हो। आमामा, यो ठुलो च्यादरको त्यहाँनिर चाहिँ सकिहाल्यो तल्लोपट्टि हो। अब चाहिँ लन्च टाइम भयो हाम्रो पनि। लन्चमा के छ हाम्रो? मटन राइस, मटन छ, मटन हो। अब चाहिँ उत्रेको ल गाइस, ल राखेँ ल गाइस। अब यति नै हाम्रो अहिलेको लागि चाहिँ।
गाइस, अहिले चाहिँ हामी हो हल्का रुम पनि आइपुग्यौँ। गरमले गर्दा हत्तु हप हप, कमल पनि लुगाको भेस्ट खोलेर गरम यस्तो छ हेभी मान्नुपर्छ। र हामीले भन्यौँ तपाईँलाई हाम्रो मटन राइस चाहिँ अहिले हल्का दाजुले कुक गर्दै हुनुहुन्छ। अहिले चाहिँ जस्ट यो बोइल हुँदैछ फ्रेन्ड, पाकिसक्यो भन्दा नि भयो लगभग। अब चाहिँ हुन्छ, हाम्रो दाजुकोबाट आउँछ है लास्ट एन्ड चाहिँ, एन्ड क्लिप अहिले लन्चको।
लास्ट एन्डिङ देखाउँछु नि म।
के
क्यामेरा पनि अलिक साह्रै छ फ्रेन्ड, हल्का क्यामेरा हुन्छ। हुन्छ फ्रेन्ड, अहिले खाना खाँदैछु, खाना आँटेको अहिले हामी तपाईँहरूलाई देखाउनेछौँ है त। चाहिँ अब लन्च स्टार्ट। यता दाजु, भीम दाजु खाना आँटेको, यता कमल, या म हो। ओके, thank you. लु कान्छा।
तेरो प्रोभाइड भयो। प्रब्लम सल्भ अहिले 5 दिनपछि।
धन्यवाद। म चाहिँ मुनि बस्दै हो फ्रेन्ड। हाम्रो चाहिँ अलिकति यहाँनिर चेयर प्रब्लम भएकोले गर्दा। ल यो फ्रेन्ड, अहिले खाना खाएर भेट्नुपर्छ। यता कम्प्लिट, अब यता चाहिँ फ्रेन्ड। र अहिले चाहिँ यतिको हुँदैछ प्रोग्रेस, सक्नै आँट्यो लगभग, सक्यो भन्दा नि भयो।
गाइस, देख्नु सक्नुहुन्छ तपाईँहरूले, अब टक्कै उतापट्टिको पनि सक्यो, अब यतापट्टिको पनि सक्नु आँट्यो। दुईवटा जस्तो, तिनवटा, दुई तिनवटा मात्रै लगाउनु रहेछ हो। यो चाहिँ लास्ट, अब लास्ट रहेछ। हामी चाहिँ यस्तो जग्गामा छौँ कि चरा आएर बस्छ नि, चरा रिङ्गाटा लाग्ने जग्गामा आएर चाहिँ हामी काम गर्दैछौँ कि। गाइस, अब चाहिँ सक्सेस भयो हाम्रो काम यहाँको चाहिँ। अब चाहिँ यहाँदेखि सकेर चाहिँ अब यहाँदेखि सिधै उकालो जानु पऱ्यो भने चाहिँ यस्तो उकालो जान्छ ऊ माथि। यहाँनिर छ ल गाइस। अब आज चाहिँ हुँदैन होला, भोलिदेखि चाहिँ हुन्छ होला सायद। यो पाटा पनि सक्यो ल, अब चाहिँ अब सक्यो, यता सक्यो हो। यता आएर सिधै यहाँ माथि आएर पनि यहाँ पनि सक्यो हो। आम्मामा, हेर गाइस।
सक्यो हाम्रो आजको एपिसोड।
कान्छा गुरु के भन्नु छ कि?
एकदम हाम्रो ठिकै छ काम।
माइला गुरु ठिकै छ? माइलाले टाउको मात्रै हल्लायो तर एकछिनको। आजको यति नै होला गाइस, टाटा, बाई बाई।
यता कम्प्लिट गरिवरी यहाँ माथि वाकवे लगाइराख्ने। माथि कमल अघि चढिसक्यो माथि, यहाँ सिँढीबाट चाहिँ जम्प गरेर चाहिँ माथि गइसक्यो। अब दाजु तल हुनुहुन्छ, यता म चाहिँ भने यता हो। डोरी चाहिँ पहिला पहिला उकालो फाल्ने सिक्नु छ। हामी चाहिँ अहिले सबभन्दा हाइटमा छौँ है फ्रेन्ड, रुफ टपमा छौँ। कमल अझै माथि जाँदैछ, अझै टपमा जाँदैछ र दाजु तल हुनुहुन्छ। हुन्छ फ्रेन्ड, हाम्रो यो जुन चाहिँ एपिसोड 6 थियो फ्रेन्ड, हाम्रो आजको एपिसोड चाहिँ हामी यहाँनिर रोक्दैछौँ। र तपाईँहरूले यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला फ्रेन्ड। यति भन्दै हाम्रो आजको यो एपिसोड एन्ड र रोक्दैछु फ्रेन्ड। हुन्छ, भोलिको एपिसोडमा भेट्नेछौँ। Okay, bye guys.